नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। देशभर संक्रमितको संख्या निरन्तर बढ्दै मंगलबार गुल्मीका 2 जनासहित 855 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो समय कृषि फर्म सञ्चालनमा युवाहरू आकर्षित, दुग्ध व्यवसायबाट मासिक 50,000 रुपैयाँभन्दा बढी आम्दानी गर्दै। भेन्टिलेटर र आइसियुका लागि प्रत्येक प्रदेशलाई 2 करोड निकासा। देशभर 1075 टिम कोरोना संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा खटिँदै। र कोरोनाले अबको केही हप्तामा नेपालमा खराब अवस्था निम्त्याउने डब्ल्युएचओको चेतावनी। जोखिम वर्गका मानिसमा संक्रमण रोक्न नसके धेरैको ज्यान जाने। समाचार अब विस्तारमा। मंगलबार गुल्मीमा 2 जनासहित देशभर 855 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 33,533 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
जम्मा संक्रमितको संख्या 33,533 पुगेको छ। 855 जना नयाँ संक्रमित हुनुहुन्छ र निको भएकोको संख्या 19,119, आइसोलेसनमा रहनुहुने 14,250, यसमध्ये होम आइसोलेसनमा 5,669 र संस्थागत आइसोलेसनमा 8,581 जना हुनुहुन्छ। 313 जना डिस्चार्ज हुनुभएको छ र डिस्चार्ज हुनेको टोटल प्रतिशत 57 छ। टोटल PCR आज 11,327 जनाको भएको छ। यस सहित जम्मा टोटल 6,21,901 छ र क्वारेन्टिनमा चाहिँ 10,453 जना रहनुभएको छ। म चाहिँ प्रदेश र जिल्ला वाइज रियल टाइम PCR को रिजल्ट बताउन गइरहेको छु। प्रदेश 1मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, खोटाङमा 1 जना, झापामा 5 जना, मोरङमा 43 जना, सुनसरीमा 16 जना र सोलुखुम्बुमा 2 जना हुनुहुन्छ। प्रदेश 2मा धनुषामा 42, पर्सामा 4, बारामा 17, महोत्तरीमा 17, रौतहटमा 44, सप्तरीमा 3, सर्लाहीमा 58 र सिराहामा 3 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 179, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 37, दोलखामा 3, धादिङमा 8, नुवाकोटमा 1, भक्तपुरमा 14, मकवानपुरमा 2, रामेछापमा 1, ललितपुरमा 19 र सिन्धुपाल्चोकमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 13, गोर्खामा 2, तनहुँमा 6, नवलपरासी पूर्वमा 4, पर्वतमा 2, लमजुङमा 1 र बागलुङमा 1 जना हुनुहुन्छ। प्रदेश 5मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 23, गुल्मीमा 2, दाङमा 18, नवलपरासीमा 8, पाल्पामा 4, प्युठानमा 4, बर्दियामा 6, बाँकेमा 15, रूपन्देहीमा 69 र रोल्पामा 3 जना। कर्णालीमा कालीकोटमा 5, जुम्लामा 1, दैलेखमा 4, मुगुमा 1, सल्यानमा 4 र सुर्खेतमा 5 जना हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 19, कञ्चनपुरमा 12, कैलालीमा 16 र डडेलधुरामा 2, डोटीमा 45, बझाङमा 9 र बैतडीमा 2 गरी 271 महिला र 584 जना पुरुष गरी जम्मा 855 जना।
मंगलबार भेटिएका गुल्मीका 2 जना मध्ये 1 जना काठमाडौँमा कार्यरत र 1 जना रूपन्देहीमा कार्यरत रहेको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी प्रसाद शर्माले जानकारी दिनुभयो। युवाहरू रोजगारीको सिलसिलामा विदेश पलायन हुने क्रम रोकिएको छैन, तर पछिल्लो समय नेपालमै केही गरे पनि कमाई गर्न सकिन्छ भन्ने उदाहरणका पात्रहरू देखिन थालेका छन्। एक रिपोर्ट।
विदेशमा गरिने श्रम नेपालमै बगाएर केही गर्न सकिन्छ भनेर स्वदेशमै कृषि फर्म सञ्चालनमा युवाहरू आकर्षित छन्। स्वदेशभित्रै पनि अथाह सम्भावना खोजेर गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 का तोयनारायण पाण्डेले भैँसी पालन सुरु गर्नुभएको छ। रोजगारको लागि लामो समय भारत गएका पाण्डे कमाई नभएपछि मलेसिया र कतारमा 9 वर्ष जति बसेर फर्कनु भएको हो। तर परदेशको कमाईले कुनै प्रगति नभएपछि कृषि पेसातर्फ लागेको बताउनुभयो। विदेशमा धेरै दुःख कष्ट गरेको कमाईले कुनै पनि प्रगति गर्न नसकिएपछि पाण्डेले आफ्नै घरमा दुईवटा भैँसीबाट सुरु गरेको दुग्ध व्यवसायबाट मासिक 50,000 रुपैयाँ भन्दा बढी आम्दानी हुन थालेको छ। पाण्डेको फर्ममा अहिले 4वटा दुध दिने भैँसी छन्। एउटा भैँसीले कम्तीमा 5 लिटर भन्दा बढी दुध दिन्छ। हाल दैनिक 20 लिटर दुध उत्पादन हुन्छ। पाण्डेले एक वर्षभित्र 10वटा भैँसी पुर्याउने लक्ष्य रहेको बताउनुभयो।
सानैदेखि भन्नु पर्यो, 14 वर्षको उमेर थिएँ इन्डियातिर गएँ। म धेरै दुःख पनि गरेँ विदेशमा होइन। अब कहीँ गएर पनि मलाई चाहिँ खासै केही उपलब्धि भएन होइन। उही ज्यान पाल्ने मात्रै मेसो भयो, अब केटाकेटीलाई पनि अब पाल्ने मात्रै मेसो भयो। अनि चाहिँ घर आएर अहिले चाहिँ 2 वर्षदेखि, विगत 2 वर्षदेखि मैले चाहिँ थोरै मात्रा दुईवटा भैँसी जुटाएर सुरुवात गरेको हुँ। र अहिले आएर मैले चाहिँ 4वटा भैँसी बनाएको छु। मैले लगभग 20 लिटर दुध बेच्छु दैनिक। र अब आगामी दिनमा चाहिँ मैले अझै यसलाई चाहिँ बढाउने मन छ।
कतैबाट सहयोग नभएको र भैँसी थप्ने योजना भए पनि लगानीको समस्याको कारणले बिस्तारै बढाउने उहाँले बताउनुभयो। पाण्डेले भैँसी पालनसँगै सुन्तला खेती पनि गर्नुभएको छ। उहाँले सुन्तला मात्रै बेचेर वार्षिक 1.5 लाख कमाई गर्ने बताउनुभयो।
सबै नोक्सान भयो। अनि चाहिँ यो सुन्तला लगाएको छु मैले लगभग अहिले फल्ने बुट्टाहरू 30वटा छ होइन। पोहोर साल मैले 100वटा बेर्ना लगाएको थिएँ यहीँ एरियामै। अब तिनलाई हुर्काएँ भने केही सुन्तलाबाट पनि अहिले चाहिँ लगभग 1.5 लाखको जति सुन्तला बेच्छु वर्षमा।
कृषि पेसाबाट भएको आम्दानीबाट 3 छोराछोरीलाई पढाउन र खर्च गर्न समस्या नपरेको उहाँको भनाइ छ। अहिले भारत लगायत तेस्रो मुलुकबाट रोजगारमा गएका धेरै युवाहरू स्वदेश फर्किएका छन्। तोय नारायण पाण्डेले जस्तै विदेशको परिश्रम स्वदेशमै गर्ने हो भने कृषि क्षेत्रमा क्रान्ति ल्याउन अवश्य सम्भव छ। Ajay James, B television, Gulmi.
जन्मदिनको अवसरमा इस्मा गाउँपालिकालाई भिटिएम सहयोग गरिएको छ। इस्मा गाउँपालिकामा कार्यरत सूचना प्रविधि अधिकृत बाबुलाल थापाले जन्मदिनको अवसरमा भिटिएम सहयोग गर्नुभएको हो। उहाँले जन्मदिनको अवसरमा गरिने फजुल खर्च कटौती गरेर गाउँपालिकालाई 20 थान कोरोना परीक्षण गर्ने भिटिएम किट उपलब्ध गराउनु भएको छ। गाउँपालिकाका प्रमुख लक्ष्मण विष्ट, उपप्रमुख विमला खत्री र निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण महतको उपस्थितिमा भिटिएम प्रदान गरिएको हो। उहाँले अहिले देश कोरोना कहरमा भएकाले सोही विषयमा सहयोग गर्ने विचार गरेर भिटिएम प्रदान गरेको बताउनुभयो। गाउँपालिकाका प्रमुख विष्टले जन्मदिन मनोरञ्जन र फजुल खर्च गरेर मनाउनुपर्छ भन्नेहरूका लागि थापाले गरेको समाजसेवा गतिलो उदाहरण भएको पनि बताउनु भएको छ। जन्मदिनको सानो सहयोगले पनि कोरोना नियन्त्रण तथा रोकथाममा गाउँपालिकालाई नयाँ ऊर्जा प्राप्त गरेको बताउनुभयो। रुरुक्षेत्र गाउँपालिकाका किसानहरू यतिबेला मकै स्याहार्ने काममा व्यस्त छन्। किसानहरूले यो वर्ष मकै बेलैमा छरे पनि रुरुक्षेत्र गाउँपालिकामा भने यस वर्ष 30% मकै कम उत्पादन हुने देखिएको छ। मुख्यतया अविरल वर्षा र सँगै आएको हावाले मकै फल्ने बेलामा ढलेका कारण बारीमा मकै छैन। मकैका बुट्टा राम्रा थिए, धान चमर फाल्ने बेलामा हावा र पानीले मकै ढाल्यो, कताकति छन् भीम बहादुर सुनारले भन्नुभयो। सुरुमा गबारोको आक्रमणबाट अलातिएका रुरु क्षेत्र गाउँपालिकाका किसानलाई फेरि कसरी सलहबाट मकै बचाउने पिरल भयो। धन्न सलहले त मकै नोक्सान गरेन, तर हावा र पानीले मकै सखाप पार्यो। मकै सबै ढलेका थिए, जेनतेन थन्काइयो। यो वर्ष मकै भएनन्, रुरु एकी राधिका गेवालीको गुनासो छ। एकातिर प्रकृतिको कहर, अर्कोतिर बाँदर ढेँडुवा दुम्सीको आतंक। यो वर्ष किसानहरूले भने जति मकै भित्र्याउन पाएका छैनन्। रुरु क्षेत्र गाउँपालिकामा मुख्य बाली नै मकै हो। त्यसो त बलेटक्सार बमघाका उच्च भागमा मकै हरियै रहे पनि ग्वादी, रुमुवा, थोर्गा, बखलढुङ्गा, झमादी, चिउरेक क्षेत्रमा किसानहरू मकै भाँच्ने कार्यमा लागेका छन्। त्यस क्षेत्रमा मकैबाट बनेको आटो मुख्य खाना बन्छ भने कात्रा पारेर रोटी, मकै भुटेर र मकैको सातु खाने चलन छ। कुनै जमाना थियो रुरु क्षेत्रमा श्राद्ध, दशैं, तिहार, तीजमा भात खाने नभई बाह्रै मासे मकैको आटो खाने चलन थियो। यो वर्ष कोरोनाको कहरमा खाद्यान्न संकट बढ्ने अवस्थामा मकैको उत्पादनलाई रुरु क्षेत्रका किसानले महत्वका साथ लिए पनि कम उत्पादन हुँदा किसानहरू चिन्तित बनेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 0122233 वा हटलाइन 107मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjury.gulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। संघीय सरकारले प्रत्येक प्रदेशमा 4वटा भेन्टिलेटर र 10वटा आईसीयूको लागि 2-2 करोड निकासा गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले मंगलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले गरेको भर्चुअल बैठकमा आईसीयू र भेन्टिलेटर किन्न रकम निकासा भइसकेको जानकारी दिनुभएको हो। उहाँले कोरोना संक्रमणको बढी जोखिम भएका जिल्लाका लागि सरकारले एमडी र एमएस पास गरेका चिकित्सक खटाएको पनि जानकारी गराउनुभयो। प्रदेश नम्बर 2 मा मात्रै 23 जना स्वास्थ्यकर्मी पठाएको प्रमुख विशेषज्ञ पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार वीरगञ्जको नारायणी अस्पतालमा 11 जना गइसकेका छन्। पोखरेलले एक साताभित्रै काठमाडौँ उपत्यकामा कन्ट्र्याक्ट ट्रेसिङ मार्फत 40 देखि 50 हजार स्वाब परीक्षणको तयारी सरकारले गरिरहेको पनि जानकारी दिनुभयो। बैठकमा सांसद एकवाल मियाले प्रदेश नम्बर 2 मा 200 देखि 500 जनशक्ति आवश्यक भएको बताउनु भएको छ। उहाँले सरकारले पठाएका 23 जना ज्यादै कम हुने पनि बताउनुभयो। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ पोखरेलले देशभर 1075 टिम कोरोना संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा खटिएको जानकारी दिनुभएको छ। उहाँले घरमा छुट्टै बस्न सक्ने संक्रमितलाई स्थानीय तहको स्वास्थ्यकर्मीको निगरानीमा होम आइसोलेसनमा र घरमा बस्न नसक्नेलाई सरकारले आइसोलेसनमा राख्ने बताउनुभयो। लक्षण देखिएकालाई भने अस्पतालमा नै राख्ने प्रबन्ध मिलाइएको प्रमुख विशेषज्ञ डाक्टर पोखरेलको भनाइ छ। कोरोना प्रभावित क्षेत्र वा जिल्लाहरूमा स्वास्थ्य सामग्री पनि पठाइरहेको उहाँले बताउनुभयो। नेपालमा केही हप्ता वा महिनामा कोरोना संक्रमितको संख्या निकै बढ्ने विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। WHOका नेपाल प्रतिनिधि डाक्टर जोस भ्यान्डलियरले अहिले कोरोना संक्रमितको संख्या बढिरहेको तर यो सुरुवात मात्रै रहेको भन्दै अबको केही हप्ता वा महिनापछि अवस्था निकै खराब हुने चेतावनी दिनुभएको छ। यसअघि नेपालमा विदेशबाट फर्किएकामा मात्रै संक्रमण देखिएकोमा अहिले समुदाय स्तरमा पनि संक्रमण देखिन थाल्नु समुदायमा संक्रमण व्यापक हुने सुरुवाती लक्षण भएको उहाँको भनाइ छ। अहिले ज्यान गुमाउनेको संख्या पनि बढ्न थालेको र यसको कारण पाको उमेरका व्यक्तिलाई पनि कोरोना संक्रमण हुन थालेको भन्दै उहाँले पाको उमेर तथा जोखिम वर्गका मानिसमा कोरोना संक्रमण रोक्न नसके अझै धेरैको ज्यान जाने स्पष्ट पार्नुभयो। तर कोरोना भाइरसका संक्रमित धेरै देखिए पनि आत्तिनु परिहाल्ने अवस्था भने नरहेको WHOका नेपाल प्रतिनिधि डाक्टर भ्यान्डलियरले बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कुरा गर्दै उहाँले कुल जनसंख्याको 1 देखि 2% मात्र कोरोना संक्रमण भएको र संक्रमण भएका मध्ये पनि धेरैमा सामान्य लक्षण मात्रै देखिने भएकोले यो घातक नहुने जानकारी दिनुभयो। उहाँले टोल छिमेकमा संक्रमण देख्दैमा आत्तिनु नपर्नेमा पनि जोड दिनुभएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। देशभर संक्रमितको संख्या निरन्तर बढ्दै मंगलबार गुल्मीका 2 जनासहित 855 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो समय कृषि फर्म सञ्चालनमा युवाहरू आकर्षित, दुग्ध व्यवसायबाट मासिक 50,000 रुपैयाँभन्दा बढी आम्दानी गर्दै। भेन्टिलेटर र आईसीयूका लागि प्रत्येक प्रदेशलाई 2 करोड निकासा, देशभर 1075 टिम कोरोना संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा खटिँदै। र कोरोनाले अबको केही हप्तामा नेपालमा खराब अवस्था निम्त्याउने WHOको चेतावनी, जोखिम वर्गका मानिसमा संक्रमण रोक्न नसके धेरैको ज्यान जाने। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।